नै सेटल गर्नु पर्ला, त्यस कुरालाई कसरी गर्ने भन्ने कुरा पनि यो चाहिँ अब संस्कृत विश्वविद्यालयले गर्न सक्दैन। यो सरकारले पोलिटिकल लेभलबाट, पोलिटिकल पार्टीहरूको सहमतिबाट यस्ता समस्याहरूको समाधान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसमा सरकारले पहल गर्छ यस्ता कुराहरूको समस्या समाधान गर्न। स्वर्गद्वारी गुठी होस् कि अथवा अर्को गुठी होस् कि अथवा अर्को विश्वविद्यालय होस् कि अर्को विद्यालय होस् कि यो सामाजिक यस्ता हाम्रा सामुदायिक संस्थाहरूको सम्पत्ति जो हिनामिना भएको छ त्यसलाई पनि सम्पत्ति प्राप्त पनि गर्ने, यथोचित ढङ्गले प्राप्त गर्ने बाटोमा पनि जानुपर्छ। अरू यहाँहरूका अरू विभिन्न कुराहरू पनि छन्। विधिशास्त्रको प्रारम्भ, हामी संस्कृतको कुरा गर्दैछौँ नि, विधिशास्त्रको प्रारम्भ संस्कृतबाट भएको। एडम स्मिथलाई हामी अर्थशास्त्रका जनक भनेर विश्वले भन्यो, हामीले पनि अर्थशास्त्रका जनक, फादर अफ इकोनोमिक्स भनेर भन्ने बानी परेको छ। तर कौटिल्यको अर्थशास्त्र भन्ने त उहिले, यो त 2500 वर्ष अगाडिको कुरा हो। कौटिल्य अर्थशास्त्र, अर्थशास्त्र मात्रै छैन त्यसमा, अर्थशास्त्र पनि छ, नीतिशास्त्र पनि छ। मनुस्मृति सामाजिक विधिशास्त्र हो, नीतिशास्त्र हो, प्रबन्धशास्त्र हो, यो पनि विधिशास्त्र नै हो। यस्तै गरेर थुप्रै थुप्रै शास्त्रहरू विधि सम्बन्धी कसरी जानुपर्छ भन्ने विधि बनाएकै यस भूभागमा वास्तवमा संस्कृत ओरिजिनबाट विधिहरू आए। अर्थशास्त्र होस् कि सामाजिक विधि होस् कि प्रबन्ध होस् कि अरू चिज हुन् कि भनेर डिफिनेसनहरू यहाँबाट सुरु भयो। निबन्ध केलाई भनिन्छ, एसे भनेको के हो, यहीँबाट त निबन्ध, प्रबन्ध यहीँबाट आयो। निबन्ध जसो पायो त्यसो लेखेर हुँदैन, यो यो चिज त्यसमा हुनुपर्छ भन्ने, त्यसलाई पनि निबन्ध एउटा फ्रेम जस्तो भित्र राखिएको आख्यान। यस्ता परिभाषाहरू पनि यहीँबाट सुरु भए। त्यसकारण यहाँले भन्नुभएको विधिशास्त्रको, नीतिशास्त्रको, प्रबन्धशास्त्रको सुरु यही थलोमा भयो र विकास हामीले नै गर्नुपर्छ। हुनसक्छ विभिन्न कन्स्टिट्युसन बन्न सक्छ, तर न्यायसम्मत विधि जहाँबाट उत्पन्न भएको तिनीहरूले बनाउने कुरामा र विकास गर्ने कुरामा लिड गर्नुपर्दछ। विधि न्यायसम्मत हुनुपर्दछ। विधिको शासन, विधि नै न्यायसम्मत छैन भने विधिको शासन पनि अन्यायपूर्ण हुन्छ।